आइपुग्यो रंगिलो त्यार हरक हरक, ढम्म ढम्म ढोल बजिग्या पहाड तरफ। राम साथै सीताजी साथ, लक्ष्मी विष्णु साथ, होरी हो हर्काइलो त्यार हर्ककी छ बात। पियाकी पिचकारी लागि पिर्तीकी छ हार, हिट भायौ होरी खेल्ल हुन्या हो बाहार। गौवाड पिलमपुर कलाउँकी कोसीले, बौजुको आँगणो रंगाई दियोला गोसीले। शम्भु शिव कैलाशमा डिमडिमी डमरू, अयोध्याका राम सीता खनखन घङरू। बर्मा नाच्या बर्मलोक वैकुण्ठमा हरि, यो हाम्रा पुर्खाकी चाला पिर्ताकी तिलहरी। गणपतिले रंग भर्यो रिद्धि रे सिद्धिको, मानस धर्म थली अन्त नै इत्तिको। गोकुलका कृष्ण लाला मुरली बजाउना, दुःख पीडा भुलाइदिना गोपिनी नचाउना। पुर्खाले चाल्याका पाइला सन्ततिले सजाई, मनमा मलम लाउना ददा भौल्या नचाई। सेलपुरी झुनमुन्या माणा खिरडी पाक्याकी, भिनासित ठट्ट अरी साली छन् थाक्याकी। जन्मथली राम र मिता पिया परदेश, सपनीमा झल्का लाउना पुतलीका भेष। राम भया अयोध्या हुन्छे, सीता भया सत हुन्छ, संस्कृति चिनारी हुन्छे, जोडीले रथ हुन्छ। संस्कृति सजाउनु सबले, विकृति भगाउनु, आफ्नो चिना क्वाडी पराई काइँ आँखी नलाउनु। मनका गाँठा फुकी गाँठा रंगका छिटाले, भिख माग्याका साबन है सफाइ छ रिठाले। जैकी छ हर्कको साल खेलमाल गद्दुइ हो, पिठी बादी किलै जानु सबैले मद्दुइ हो। उइ प्यारो बसन्त ऋतु उइ रंगिली होरी, सोराई मेट्ट माइत्या देश आउनी बैना छोरी। नजानु फैसनका पैल कुलमा दाग लागन्छ, नगर्नु पराईको सिको मनका बाघले खान्छ। जय होइजाऊ संस्कृतिको विकृति ढलिजाऊ, भली भाव चिउणी छाप नमुना चलिजाऊ। एकदशी है चालो हुन्या पन्यौकी पार हुन्या, पाँचै दिन पञ्च भाइलाई खेल्लाकी सार हुन्या। होलिकाको कालो मन प्रहलाद पोल्लाकी, आफ्नै खरानी उड्यो सक्यैन डोल्लाकी। होलिका जलाउन्या चला चल्याकै छ खास, काला कर्तुतले तैकी परानीको नाश। दुख पडेका घर मौकी समरे वेदना, कति बेला आँसु बग्या कसै नै चेतना। फेरि जाऊ सबैका हिय भली रे भावना, रंगिलो फागुको सबलाई छ शुभकामना, रंगिलो फागुको सबलाई छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले रंगिली होरी शीर्षकमी एक रचना लेखिराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बागबजार डडेलधुरा बठे लेख्दान, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। नजानु फैसनका पैल कुलमा दाग लागन्छ, नगर्नु पराईको सिको मनका बाघले खान्छ। बहुत बहुत धन्यवाद यो रचना कोसेलीकीलाई। तमरलाई चिउणाइकी बलाइ छ हुक्का चिलिमको भाग, आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका होरीको शुभकामना भएका रचना सुणाउला। थोक्की कुरडीला बर्ती गीत संगीततिर लगै नान्नान ध्यान देउला। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले होलीको शुभकामना भणबर एक रचना लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बस्साहन। हुक्का चिलिम सुनकी माला बाँची रया सबै, संस्कृति जोगाउनै रया सम्झी जबै तबै। सालै साल इति बेला यो होलीको पर्व, पुगन्छे हमरा दैला मनमाइ लाग्दो हर्क।
खास गरी भन्या हो भण्या होली पर्व हुन्या, रमाइलो फागुनको महिना सोराई लागि रुन्या। ऐल साल मलामास यै महिनाका पल्ला, पल्लाका उदपल्ला गया तल्ला बठै मल्ला। असौज चम्कन्या दशैं कात्तिकमाइ सरी, चैत गई फागुनकी होरी धन्य कठैबरी। चैत हुन्या रामनवमी वैशाख पड्या भई, बेला बकतले आगा इसरी सद्या भई। होली हाम्रो संस्कृति हो कृष्णले रच्याको, संसारलाई काम लाग्द्या फूलमाला सज्याको। गोकुल मथुरा वृन्दावन होलीकी झङ्कार, प्रभुकी महिमा बढी माया अलंकार। होली खेलौं गोरी गिरी जापति नन्दन, राधा कृष्ण सिंहा दुहो अक्षता चन्दन। गौरीका नन्दन भायौ मुसीका वाहन, ग्वाल बाल एकै ठौर गाई बाच्ची कहाँ हुन। पाकन्ना आमका गेडा साउन मासभरि, बलराम श्रीकृष्ण खेल दरको दरी। थाथैया थाथैया होली अम्बाजी धनतेरो, रहडी खेलकारा सपै हौसिया मन मेरो। इसरी रहड माणी होली खेल्ला जन, महिला पुरुष सँगसँगै मिलिजुलिकन। ब्रह्मा विष्णु शंकरले लक्ष्मी पार्वतीले होलीमाई रमाइलो गर्यो हौसिया जतिले। चल्याको चलन हाम्रो फागुनकी होली, कसेर प्रेमकी डोरी कति मिठी बोली। खेलन्थ्या प्रेमले सपै कृष्णज्यूकी होली, हाँसी खेली रंग फाली पैरी गुन्यौ चोली। आजभोल विकृति आइगई भाङो आतर दारू, यिन चिज सेवन गद्दा गल्ती गद्दा भारू। इच्छा विरुद्धले यिन रंग दल्ला मुख, ज्यामुख त्यामुख बोल्ला भौती लाग्दो दुःख। साली भिन्ना बौज्यूसँग नन्दु देवर यिन, रंग फालाफाल गद्दा मजाक गरिकन। तसो गद्दु निको नाइ हो माटो गोबर लेतो, जन फाल्या भुलेर पन अमानव मेटो। शुभकामना चिलिम चढी होली फलौ फुलौ, 2077 की बन्द बाटो खुलौ। वर्ष दिनकी होली पर्व संस्कृति सञ्जाल, निकै होइजाऊ हर कसैका हटिझाउ जन्जाल, निकै होइझाउ हर कसैका हटिझाउ जन्जाल। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले होलीको शुभकामना शीर्षकमी शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिरहेको थियो। रामकी बराइल बिष्ट पालिडोब सुर्नाया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेलीकीलाई।
गुरुको करुणा कृपाले जगमा,
गुरुको करुणा कृपाले जगमा,
हृदय ज्योति प्रकाश गरी हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे।
हृदय ज्योति प्रकाश गरी हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे।
हे माता पिता सतगुरुको सेवा,
माता पिता सतगुरुको सेवा,
माता पिता सतगुरुको सेवा,
माता पिता सतगुरुको सेवा,
चरण कमलको ध्यान गरी हरि चरण कमल बलिहारी रे, हरि चरण बलिहारी रे, हरि चरण कमल बलिहारी रे।
चरण कमलको ध्यान गरी हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे।
हे प्रेमको सार जगतमा एक,
प्रेमको सार जगतमा एक,
प्रेमको सार जगतमा एक,
प्रेमको सार जगतमा एक,
प्रेमको बन्धन मोक्ष सरी हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे, हरि चरण कमल बलिहारी रे।
प्रेमको बन्धन मोक्ष सरी।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाई केही कोसेली स्वरूप सुट साडी धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थियो। उहे पहिले सुनाइथ्यो हामीले रूपाली होरीको नानो नमुना मात्रै। रूपाली होरी भणबर सुदूरपश्चिमैमी चर्चित होरी मानिन्छे, तसैको एक नानो झलक नमुना थियो, पोहोर परार साल रेकर्ड भएको। डोटीरत्न कोशराज बोहराजीले कस्याँ खेल्ला होरी नखेल्यालै होरीको शुभकामना शीर्षकमी लेखिराइछ। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे। यै कहाँ ममै ऐल होरी कसेरी खेल्लु हो, कोरोना बैरीका मुख सुयारी सेल्लु हो। परापूर्व काल बठे खेल्याकी संस्कृति कोरोनाले ठप्प पाड्यो यो पर्व चौकिर्ती। होरी खेलन्थ्या चौडी समाज सबका घर घर, कोरोनाले सब डराया कामन थरथर। चैतका अदर होरी वाइमै घामै मरु, ओ बौज्यू कस्याँ लाउँ टीका आब कसो अरु। चैतका अदर होरी शुक्रास्तका लाग्दा, मला मास जीवास्तक यिनरा दुखलाई तक्दा। चैत्या नौरता वैशाख पुग्या 78 साल, यै साल नौरता 3 छन भक्त मालामाल। कभै लाग्दा शुक्रास्तक कभै माला मास, चैतका 15 होरी होलिकाको नाश। एक बैरी चैतको घाम दोस्रो कोरोना, कस्याँ खेल्ला होरी भयो ओ बाउज्यू औरना। अर्का वर्ष क्या हुने हो भविष्यकी बात, को जाणन्छ क्याब हुन्छ बिमार कैका गाथ। टप्प टिपी जिम राज कैको अच्छ काल, कसैलाई जरन आशौ 78 साल। इष्ट कुल्या दाइन हौन दाइन हौ पितर, सुख शान्ति बनिरैजाऊ सबका घर घर। इसै न्युले भेटघाट सालबौज्यूकी ठट्टा, रंगकी डरले लाउना पैरन हडनट्टा। पछेणी नसकिने मान्सकी खापडी, रंग बिरंगले घोली बेस पाडी रगडी। बहुरंगी फुल्याका फुल पुतली बास्याकी, साली बौज्यू सम्झना आइगई अबिर घस्याकी। चैतका 15 होरी क्या आया जमाना, होरी पर्व हिन्दूभरि छ शुभकामना। कैलाश शिवको लाउन्या छाला बागम्बरी, साली भिना बौज्यूको नाता रैरौ अजम्बरी, सालबिना बौज्यूको नाता रैरौ जनमभरि। डोटीरत्न कोशराज बोहराजीले कस्याँ खेल्ला होरी शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रुबस रचना कोसेलीकीलाई।
वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना छ फागु पर्वको भली कामना शीर्षकमी, मेलौली नगरपालिका तिताबै बामुनी बैतडी बठे लेखिराइछ। उदासी वसन्त ऋतु फुली गया फूल, डुली झा भमौरी चढी ऐस्यालुका झुल। करम अभाग्य भयो कैखी दिनु दोष, मनै बहुराई नसी गयो हराउन लागि होस। प्रकृति चमक्क चम्की सौराई झलिमली, अखण्ड है प्यारी लाग्दी मेरी सुदूर थली। टिनटिन्या भैँसीको घाँडो लेक वन पातल, सर्क दिदी पान पान काहीँ छैन बादल। मुरेलीका जसो भाका न्याउली कोयालीको, सिरसिर्या सल्लेरी वन स्वर बयालीको। जैबन गोठालो दादा बाँसुरी बज्याकी, कोहो कोहो कोइलीको स्वर पिर्ती फूल सज्याकी। उखार मैना लागि लाग उदासी भ्यो मन, हृदयमै चोट ठुली कर्मै दुखी झन। सुखीकी रहडी दिन उदास दुखीलाई, काना गाईकी औँसी पन्यौ एकै छ मखीलाई। क्याइ औना हौ काजबार घुमी वर्षै वर्ष, भयालै रहडी मन जीवन छैन हर्ष। धेक्न्या भन्छ शिव शिव संकटमा हुन्याकी, को बुझन्छ दुःख व्यथा मन मनै रुन्याकी। काट्या घाउ बाँधन्या कोइन नुन हाल्या बर्ती, कसी छला शनिसार क्या पाया है अर्ती। क्याइ आउना हौ काजबार दुखीका आँगन, तोला दुःख रति सुख उइ खुस मागन। दैला पुगी आइगै फागु काहीँ बाटो काहीँ पासो, काँ छैला दन्तकी पाटी काँ हरायो हाँसो। होरी आइगै दैला दैला सेलपुरी खाउँला ब, पिचकारी थमाई हात खेल्ला कि झाउँला ब। खेल खेलौँला झल्का रेली लम्मरी लाउँला ब, जो भाका रामणी हुन्छे उइ भाका गाउँला ब। पोका बनाई अबिरका पिचकारी खोजाउँला, मन मिल्न्या दगडीसित संगति रोजाउँला। पैतोलीको सार मिलाई पाइला चालिबर, बाउली जोडी हौसियाकी डेउडा हालिबर। हिन्दूको पवित्र त्यार रंगकी रमझम, उदासी ऋतुका साथ नाच्चाकी छमछम। हाँसी खेली आपसमी रंग फालाफाल, धर्म रे संस्कृतिसित जोडियाको जाल। वर्षौं दिनका काजबार रमाइलो गराउन्या, सनातन संस्कृतिलाई ऐतर सराउन्या। फागु भणी आइया सबै परदेश भूमि छाडी, रंगले चम्कन पसी मेरी फूलकी बाडी। हाँसीखुसी रमाइलो गरौँ होरी खेलीबर, मनको भारी बिसाइ हेलौँ झल्का रेलीबर। पूर्वजनको रीत भाँत संस्कृतिको शान, होरी पर्व मनाऔँ सबै इतिहासकी आन। होरी पर्व शरीर झैँ रंगाइझाउ जीवन, स्वच्छ रैजाउ मनका भाव शुद्ध रैजाउ मन। दुःख संकट सजी होइजाउ होइरौ सामना, फागु पर्व 77को छ भली कामना, फागु पर्व 77को छ भली कामना। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थियो। मेलौली नगरपालिका तिताबै बामुनी बैतडीका मित्र फागु पर्वको भली कामना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको एक रचना छ होरी शीर्षकको, परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरामी बसाहन। सीताको सतीत्व ठुलो, रामको मर्यादा, दशरथ वचन ठुलो, कौशल्या धैर्यता। भाइ हुनु भरत जसो भावना त्यागको, लक्ष्मणजीकी सेवा ठुली जो आज्ञा लाखको। श्रद्धा ठुली भक्ति ठुली वीर हनुमानकी, अहंकार हो कालगति वीर बलवानकी। कृष्ण रे सुदामा जसो निस्वार्थ मित्रता, सिक्दु हो पाण्डव बठे ठुली हो धैर्यता। शकुनी कपट त्याग्दु दुर्योधनको बैर, नरोज्जु नाशको बाटो न त अद्दु घैर। त्याग्दु हो कंसको नीति रावणको अति, नत्याग्या अहमता भाव हुन्छ उइको खति। भीष्मको प्रतिज्ञा ठुलो लक्ष्य अर्जुनको, रहस्य होरीले दिन्छ नीति वचनको। प्रहलादकी भक्ति ठुली ज्ञान विदुरको, होरी हो सिकाउने त्यार हाम्रा सुदूरको। रामगाथा पाण्डव गाथा ढोल्की बाजा ढ्याम्म, राग फाग बाउली नचाई खेल पै तोल ठ्याम्म। राधा गोरी प्रेम डोरी नन्द लाला ध्यान, अबिर रंगमा डुबी सद्भाव रे मान। संस्कार सभ्यता दिलाई विकृतिको नाश, होरीले समाजमा दिन्छ अनुशासन खास। गाँजो खान्या नशा लिन्या यैको अर्थ होइन, गट्टो चिज सबै जान्ने निको जान्ने कोइन, गट्टो चिज सबै जान्ने निको जान्ने कोइन। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थियो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र होरी शीर्षकको यो वर्ष रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद बसन्तराज जोशी प्रकाशजीलाई।
चैत महिनाको पवित्र चलन चेली बैनीलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है यही भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दुलै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
अब रचना कोसेलीतिरै लाग्दाउ। भेटाउलो चैत 2077 शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना छ। शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुर बठै लेखिरहेछ। हिरामणि बिष्टटोल मटे बराइलगाडा कोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। मेरी इजु डिला सैनी मैत्या महारानी, शिर झुकाई बिन्ती लाया शक्तिकी निशानी। माल मैदानकी थली टाढाको बसेरो, छनै छ इजुकी कोल मायाको पँजेरो। आइपुग्यो भिटाउलो मैना उदासी चैतको, चेली बैनी जुलै हम सम्झना ऐसको। चैत माघ चेली बैनी भेटाउलो ओकठै, पुरानोइ चलेको रीति सती काल बठै। चेलो जर्म्या हाँसु खेलु चेली जर्म्या रुन्या, संसारको रीत भाँत चलन नहुन्या। चेली बैनी मेरी भायौ जो पन हम सपै, परघरी हुनाले हौ कि नाइ पाया दम्क भए। उदासी चैतको मैना न्याउली कोइली बास्या, लागन्छे माइतकी सोराई सम्झना उकास्या। रनबन हर्काइला हुन्या लेकधुरा रमाइला, आलपोख्रा आरु रे बेडु फुल्याका घमाइला। कोइराल फुल्याको वन बुराउँसकी भाडी, प्यौली फुली लट्ट रम्म धन्न कठै लाडी। जैका पिठी भाइलो हुन्ना इजा बाबा जैका, छाप्रा भरी रोटी सेल पठाउन्ना सपैका। कोसेली पोटेली पकाई सम्मान सौगात, नयाँ नयाँ थेल्का मेल्का मायाकी औगाद। भेटाउलो चैतको मैना कै दिन कै बार, बाटोइ हेरी फेरि फेरि सम्झना सैबार। मै भेट्टाकी आउन भणी बाटो तकिरन्या, धन्न चेलबैनीको मन सम्झन्या एक मन्या। आधा दुखी आधा सुखी संसारको चाला, भौती हुन्ने बिन्न भाइकी हजारेकी माला। बैनी नभयाका पन भौती भाइलो हुन्ना, कोइ हाँसन्ना पेट मिची कोइ त भौतै रुन्ना। सुक्खा खानु सन्तोकले पुरानो पैरनु, जो दुःख दैवले दियो कि गद्दु सैरनु। एकै इजु एकै बाबा एकै भुँडी बास, भाइ सुखारी हम दुखारी जबलै निराश। भाइकीलाई ठुल्ठुला क्याम्पस जग्गा बेचिकन, सुनौलो भविष्य कोरी हर्काइलो जीवन। चेली पराई घर झान्या हेला गर्या जसो, भान्सा रे गोठको काम लागन्छ अन्कसो। घाँस काट्टो दरुवा फाड्डो गोबर ओसाद्दो, पर्दामाइ रमाउनु पड्ड्या हाम्रा भाग क्याद्दो। महिला अधिकार भणी संविधान लेख्यो, कौवालाई बेल पाक्या जसो साँचो कैले धेक्यो।
जिजसो भयालाई पन मेरा दादा भैया, चेली बैनी भेटिहाल्या जन धपाया गैया, चेली बैनी भेटिहाल्या जन धपाया गैया। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुरबठे भेटाउलो चैत 2077 भणबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई यो रचना कोसेलीकीलाई। मान्स बैरी कोइ हो नैन मामलो बैरी हो शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना छ। खेतीगाउँ डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। छाँचमा पाक्याले चामल भात होइन मैरी हो, मान्स बैरी कोइ हो नैन मामलो बैरी हो। दुई दिनको मान्सको चोला भाडामा बस्याका, मै खाने थ्यौं मै लाउने थ्यौं छन् भन्न पस्याका। आफै भण हो कि होइन झुटे संसार यो, विचारमा विभेद आउने मान्स अन्सार हो। कैकी छ सुनकी सिँढी को क्या लैजान्या हो, चितामा राखबरे सल्काई मट्टीमै जान्या हो। प्रतिशोध सक्यासम्म अशान्ति अराउँछ, धनक्षति आत्माको खति मनात्मा डराउँछ। संसार चल्ल्या रेलगाडीको काइँ होला कि चापी, मर्न्या बेला थाहा हुन्या हो को धर्मी को पापी। आफैले अरेका कर्म आफैले भोग्द्या हो, आफैले चाख्दो हो फल को और माग्द्या हो। सम्पत्तिको आडम्बर अर्खा धेकाउनान, दुख रैछ सम्पत्ति भन्नु लाग्या पत्याउनान। कोइ कसैलाई कोइ कसैलाई तमासा धेकाउना, परालका आगाकी जनी पलभरि टेकाउना। सबै ठुलो सत्य रहेछ तप रहेछ साधना, सबै पहिले आत्मपूजा पछा आराधना। जिउना छन पापी मन लोभको भकारी, घोच्चाइ छन कालका दिन लैनु छ सकारी। कति छ संसारमा पाप कति सर्क तारा, जगतमा भयाका प्राणी सबै सर्वहारा। वेद पुराण लगाउँथ्या कभै ठाउँ ठाउँमा बाचन्थ्या, आफ्नी भूमिकी आल सुख शान्ति अरन्थ्या। संसारमा नाफाकी दौड मनुष्य सबैलाई, दुख रैछ संसारकी जाल दुख भयो तबैलाई। अन्न जलका शरीरकीलाई हुने लागा लाग, अर्यो जति हुने उति कर्म जति भाग। हात लोटा समाइबर समुद्र गयाले, मन सोचन्छ मेरा मात्रै खुब निको भयाले। उइ हो हर्ता उइ हो कर्ता उइ चिट्ठी पठाउन्या, उइ हो लट्ठी समाइबर काममा खटाउन्या। अगास जहाजमा पन उइ हो चढाइदिन्या, उइ हो पूर्जा बिगाडबर तल झडाइदिन्या। आफै मान्छ आफ्नी न्युति गट्टोको सोचलो, कसै दिन त शुद्धि सार पडन्छ खचोलो। को घडी कसिबा आउँछे भन्न सकिनैन, रामभक्त हनुमानकी जस्या खोल्ल सकिनैन। विचारको विरोध निको नीति संगतमा, एकै हो भौतिक शरीर सारा जगतमा। आजको मित्र भोल शत्रु होइ पडन्छ कभै, शत्रु पन मित्र हुन्छ समझ फर्क्या तबै। न कोही शत्रु न कोही मित्र मामलो पडन्छ, वज्रपातलै कसै दिन त सर्क है झडन्छ। आगो सल्की वज्रपातले काहीँ प्राणी मद्दान, सकिया प्राणीको जिउनु प्रभुलाई हद्दान। वैकुण्ठ बस्याइका छन् यै संसार चलाउन्या, उनै प्रभु वारुण यन्त्र उइ आगो जलाउन्या। घोच्चाइ छन् भाग्यका दिन कर्म अनुसारले, तबै मान्ना परमेश्वरलाई सारा संसारले। मनमा उब्जेकी लेख्या मामलाकी बात, यो परानी बाइजान्या हो छोडी सँग साथ, यो परानी बाइजान्या हो छोडी सँग साथ। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। खेतीगाउँ डडेलधुरा पहाडको घर, झजपुरा कञ्चनपुर अच्याल माल बसान, उहीँबठे सम्झिरहेथ्यो मान्स बैरी कोही हुनैन मामलो बैरी हो शीर्षकमी। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या रमेश भण्डारी, केशव पाण्डे आँसु, बसन्तराज जोशी प्रकाश, पार्वती भट्ट पूर्णिमा, राजेश्वरी देवी बिष्ट राजमती, वीरबहादुर बिष्ट विवश, कोशराज बोहराजीलाई बहुत बहुत धन्यवाद छ। सँगै बसबर सुण्दिया, साथ दिया तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला, बाँकी कुरडी अरला, ऐल छुट्टियौँ। नमस्कार।